महादेवको के टाउको पूजा गर्ने हो? लिङ्गको पूजा गर्नुपर्छ, तेल लगाइदिनुपर्छ, तेल। राष्ट्रपिता महात्मा गान्धी को हो? त्यो गीता हो। गणेशमान सिंह के हो? गीता हो। सुशील कोइराला के हो? गीता हो। गिरिजाबाबु के हो? गीता हो। विश्व भरण पोषण गर जोई, तिनको नाम भरत अस होई। भरतको मतलब भरण पोषण गर्नेवाला, धेरैजनालाई सुख दिन सकुन्, धेरैजनालाई खानपिन गराउन सकुन्, लुट्न चाहिँ नसिकोस्। तिमी मित्र बन्नु छ भने परोपकार गर्न सिक, मार्न नसिक, काट्न नसिक। के हिंसा परमं पाप, बाटो अपनाउनु अहिंसाको। त्यही हो राजनीति, त्यही हो राजा, त्यही हो न्यायाधीश, त्यही हो वकिल, त्यही हो डिएसपी, त्यही हो अञ्चलाधीश, त्यही हो सिडिओ। राजा भएन भने राज्य नै भएन, विधवा भयो त्यो राजा। त्यहाँ त चाहियो नि एउटा मास्टर चाहियो नि। स्कुलमा तपाईँ सबै विद्यार्थी बस्नुभयो, त्यहाँ एउटा मास्टर भएन भने त्यो स्कुल के सुहायो त? करेन्ट नभई नहुने भयो। तर त्यही करेन्टलाई यदि नाङ्गो मैले समातेँ भने मेरो हालत के हुन्छ? खतम। Body is sand, character is fire. Time is gold, after God is time, source is force, labour is गोबर। परोपकारको बाटो अपनाउने हो भने चतुर्थ वेदस्य षष्ठ शास्त्रे अष्टादशे प्राणेजम प्रमाणे भगवान वेद व्यास वचते परोपकाराय पुण्याय पापाय परपीडनम।
PNP Media for unlimited entertainment and news.
Om ब्रह्ममुरारी सुरार्चिलिङ्गम निर्मल भासी शोभितलिङ्गम जन्म दुःख विनाशक लिङ्गम तत्प्रमामि सदाशिवलिङ्गम भावर भक्ति विरचितलिङ्गम मुनिजन सन्तन सेवितलिङ्गम अष्ट दरिद्र विनाशक लिङ्गम तत्प्रमामि सदाशिवलिङ्गम कुमकुम चन्दन लेपितलिङ्गम सञ्चित पाप विनाशक लिङ्गम राम रामेश्वर पूजित लिङ्गम तत्प्रमामि सदाशिवलिङ्गम कामदहन करुणाकर लिङ्गम दिनकर क्रोटि प्रभाकर लिङ्गम कनक महामणि भूषित लिङ्गम तत्प्रमामि सदाशिवलिङ्गम। ओम लिङ्गाष्टकम इदं पुण्यम शिवलोकम मुदते। ओम। पूजा त लिङ्गकै हो, महादेवको के टाउको पूजा गर्ने हो? लिङ्गकै पूजा गर्नुपर्छ, तेल लगाइदिनुपर्छ, तेल।
पूजा गर्नुहुन्छ के हो? बाबा धेरै हो छ नि त है।
ओम वन्दे भवानी शङ्करो श्रद्धा विश्वास रूपिणो सत्यम शिवम सुन्दरम तुभ्यं नमामि तव शरणं प्रसन्नमिदं प्रसन्नमिदं शिवशङ्करम। ओम उमामहेश्वराय नमः। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेदं स्वरूपं चिदाकार मोकार मोहापहारी प्रसिद्धं प्रसिद्धं दाता पुरहरि न जानामि योगं जपे नम पूजा प्रभु पाहि आपे नमामि शम्भु। ओम आञ्जनेयाय विद्महे वायुपुत्राय च धीमहि तन्नो श्रीहरि हनुमन्त प्रचोदयात्। ओम दशरथाय विद्महे श्री सीतावल्लभ धीमहि तन्नो श्री राम प्रचोदयात्। ओम वसुदेवाय विद्महे श्री राधा वल्लभ धीमहि तन्नो श्री हरि कृष्ण प्रचोदयात्। ओम भास्कराय विद्महे महातेजाय धीमहि। हृदयेषु अर्जुन तिष्ठति ब्राह्मणं सर्वभूतानि यन्त्रारूढानि म्यायः तमेव शरणं सुतं ब्रह्मभूत प्रसन्नात्मानं शोचन्ति काङ्क्षति सम्म सर्वेषु भूतेषु म भक्ति लभते ब्रह्म। सर्वधर्मं परित्याजं मामेकं शरणाव्रजः अहं त सर्वपापे मोक्षाय यदा यदा हिं धर्मस्यं गलानिं न भवति भारत अभ्युत्थानां धर्मस्य हि तदात्मन् सृजाम्यहं परित्राणाय साधुना विनाशाचायं दुष्कृतां। भने भरत भनेको भरण पोषणको नाउँ भरत हो। हजुरलाई भरण पोषण कसले गर्ने? अब हामीले भरण पोषण गर्नु पर्ने भुँडी छ नि त, त्यो भरण पोषणको नाउँ भरत हो। रामायणमा लेखिया छ त्यो। के लेखिया छ? विश्व भरण पोषण गर जोई तिनको नाम भरत अस होई। भरतको मतलब भरण पोषण गर्नेवाला, धेरैजनालाई सुख दिन सकुन्, धेरैजनालाई खानपिन गराउन सकुन्, लुट्न चाहिँ नसिकोस्, अर्कालाई मारेर काटेर लिने होइन त्यो। त्यसो गरेर प्रसन्न पार्नु, सबैलाई खुवाउनु पिउनु गर्नु। बहुजन सुखाए बहुजन हिताए धारणम पोषणम मिदम भरथम धर्मम। यो बाँड्नेको नाउँ भरत हो। प्रभु यसको फुल फर्म रामायणमा छ, गीतामा छ। गीता के बेकुफ हो? कस्तो कस्तो विद्वानलाई गीताले पढाउँछ। अहिले मोदीले तपाईँले के पढाउन आएको थियो? राष्ट्रपिता महात्मा गान्धी को हो? त्यो गीता हो। गणेशमान सिंह के हो? गीता हो। सुशील कोइराला के हो? गीता हो। गिरिजाबाबु के हो? गीता हो। सबैको त्यहाँ छ हिसाब किताब गीतामा। राजनीति के हुन्छ, कसरी गर्नुपर्छ। तपाईँ नाङ्गो तार समात्यो भने करेन्टले मारिदिन्छ हो, करेन्ट नभई नहुने भयो। तर त्यही करेन्टलाई यदि नाङ्गो मैले समातेँ भने मेरो हालत के हुन्छ? खतम। Body is sand, character is fire.
Time is God, after God is time, source is force, labour is gobar. यो करेन्ट नभई नहुने भयो, सबैतिर चाहिन्छ। तर त्यो नाङ्गो तारलाई समात्दाखेरि त्यो हाल हुन जान्छ। अराजकवादी भने नाङ्गो तार समात्नु भनेको अराजकवादी हो। अराजकवादी काम गरेपछि नेता भएन, त्यो देशको लागि क्यान्सर भयो, राष्ट्रियताको लागि क्यान्सर भयो। त्यस्तो मान्छे राख्नु पनि हुँदैन। र त्यो शास्त्रले के कसरी हिसाब गरेको छ भने यसको मतलब यो हो, यो गऱ्यो भने यो पाउँछु, यो गऱ्यो भने यो पाउँछु, यो गऱ्यो भने यो पाउँछु। यदि म राष्ट्रको बोझ बोक्छु भने राष्ट्रियता पनि देखाउनु पऱ्यो नि।
यति नलेज छ भने बाबा किन पोलिटिकल गरे भइगयो।
बाबा ल पोलिटिकलमा छैन, अहिले मुख्यमन्त्री भएन के हो?
अनि उता इन्डियाको कुरा हुन्छ।
अरे मन्त्र नै मन्त्री हो,
अनि
पहिला त मन्त्र हो, पछि मन्त्री हो।
मन्त्र जान्नु पर्यो अनि मन्त्री।
मन्त्र छ भने मन्त्री आफै। बाबा मिछन्ति देवता, वाक्य मिछन्ति मित्र, विद्या मिछन्ति मित्र, परोपकारा मिछन्ति मित्र। तिमी मित्र बन्नु छ भने परोपकार गर्न सिक, मार्न नसिक, काट्न नसिक। के हिंसा परमं पापम, अहिंसा परमं धर्म। हिंसाको बाटो अपनाउँछ अनि आफू पनि त्यही खसी जस्तो काटिन्छ। बाटो अपनाउनु अहिंसाको, त्यही हो राजनीति, त्यही हो राजा, त्यही हो न्यायाधीश, त्यही हो वकिल, त्यही हो डिएसपी, त्यही हो अञ्चलाधीश, त्यही हो सिपिओ।
नेपालमा अब राजा चाहिन्छ कि चाहिँदैन त?
राजा त त्यो भनेको छ जासु राज प्रिय प्रजा दुखारी त्यो नर नगर। त्यो राजा भएन भने राज्य नै भएन, विधवा भयो त्यो राजा। त्यहाँ त चाहियो नि एउटा मास्टर चाहियो नि। स्कुलमा तपाईँ सबै विद्यार्थी बस्नुभयो, त्यहाँ एउटा मास्टर भएन भने त्यो स्कुल के सुहायो त? चाहियो नि। स्थानम प्रधानम बलम नो बलम प्रधानम।
तपाईँलाई के लाग्छ बाबा, नेपालमा अझ राजतन्त्र आउँछ त?
अब हाम्रो हिसाबले त हामी हिन्दुत्व गर्दाखेरि राजाको बखान गर्छौँ। गीतामा राजाको बखान, हे अर्जुन मनुष्यमा राजा मै हुँ भनेर गीतामा लेखेको छ। बाउ बिनाको छोराको के महत्त्व होला, के वास्ता होला? राष्ट्रपिता नभए त काम चल्दैन। राष्ट्रपिता त एउटा चाहियो। मैले कसैलाई बाउ भनेर नागरिकता बनाउने हो, फेरि बाउ छैन भने त नागरिकता पनि छैन। के को नागरिकता? नेपाल नागरिक हो? कसको छोरा हो त्यहाँ सात पुस्ता लेखिएको छ, त्यो बताउनु पर्यो, राष्ट्रपतिको बताउनु पर्यो। त्यस कारणले स्थानम प्रधानम नो बलम प्रधानम, परोपकारको बाटो अपनाउने हो भने चतुर्थ वेदस्य षष्ठ शास्त्रे अष्टादशे प्राणेजम प्रमाणे भगवान वेदव्यास वचते परोपकाराय पुण्याय पापाय परपीडनम।
नाम त चाहिन्छ।
तपाईँ अर्कालाई पीडा दिएर आफू सुखी बन्न चाहनुहुन्छ भने त्यो कदापि पनि हुँदैन। एकजनालाई खुन गरेपछि मलाई फेरि समातिहाल्छ, तुरन्त लगिहाल्छ, कहाँ कहाँ के गर्छ गरिहाल्छ, म बोल्न पनि पाउँदैन त्यहाँ। यतिका भाषण त्यहाँ दिन पाउँछ जेलमा? त्यस कारणले त्यो शास्त्र आज्ञा अनुसार काम गरेकै हुनुपर्छ। नौ ढोके दरवाजेमा बस्छ आत्मा राजा, राजा बिनाको शरीर छ? नौ ढोका दरवाजा यो शरीरमा छ, त्यसमा आत्मा राजा छ। यो शरीर मन परेन अटोमेटिकली छोड्छ, यो शरीरमा म बस्दिनँ, यो शरीरले धेरै गलत काम खराब काम गर्यो, आत्मा उडिहाल्छ। आत्मा बन्धनमा छैन नि कसै।